छ सबैजनालाई। आज लोकसेवा आयोगले तयार पारेको जेठ 21 2082को हामी प्रश्न उत्तरको बारेमा हेर्छौँ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83का लागि कति राशिको बजेट प्रस्तुत गरियो? 19 अर्ब 64 अर्ब 11 करोड रहेको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड 20.8%, वित्तीय व्यवस्थापन 3 खर्ब 75 अर्ब 24 करोड 19.1%, कुल राजस्व 13 अर्बको, वैदेशिक अनुदान 53 अर्ब, वैदेशिक ऋण 2 अर्ब 2 खर्ब अनि त्यसै गरी आन्तरिक ऋण 3 खर्ब रहेको छ। अनि 6%को आर्थिक वृद्धि, मुद्रास्फीति 5.5%मा झार्ने, अनि त्यसै गरी अर्को भनेको चामलमा आत्मनिर्भरता, चैते धान खेती प्रवर्धन, कर्मचारी महँगी भत्ता 5000, अनि त्यसै गरी निजी इक्विटी र भेन्चर क्यापिटलहरूको कोषमा लगानी, वृद्ध भत्ता 70 वर्षपछि, महिला उद्योग दर्ता नवीकरणमा शुल्क नलाग्ने, अनि एसिस्ट म्यानेजमेन्ट कम्पनी संविधान संशोधन, मन्त्रालयगत बजेट, शिक्षा 211 अर्ब, स्वास्थ्य 95 अर्ब, त्यसै गरी महिला बालबालिका 2.8 अर्ब आदि, स्टार्टअपलाई 3% ब्याजमा कर्जा, प्रत्येक प्रदेशमा उपभोक्ता अदालत। आर्थिक वृद्धिदरको हिसाबले सबैभन्दा अगाडिका प्रदेशहरू रहेका छन्। यहाँ गण्डकी प्रदेश 5.51%, बागमती प्रदेश 5.18%, कर्णाली प्रदेश 7.74%, लुम्बिनी 7.70%, मधेस प्रदेश 4.50%, कोशी 3.34%, त्यसै गरी सुदूरपश्चिम 3.32%। मैले 7को ठाउँमा 4 भन्नुपर्ने हो, 7 भनेपछि सरी है। औसत 4.6। अनि मधुपर्क सम्मान 2082बाट सम्मानित स्रष्टा कवि ज्ञान उदास, कथाकार ध्रुव सापकोटा, त्यसै गरी खुल्ला प्रतिभा कथाकार पद्मावती सिंह रहेको छ। गायक तथा सङ्गीतकार गणेश रसीको निधन कहिले भयो? विक्रम सम्वत 2082 जेठ 18 गते। अनि त्यसै गरी कामी रिता शेर्पाले 31औँ पटक सगरमाथा कहिले आरोहण गरिन्? जेठ 13मा। अनि इन्टरनेसनल बुकर पुरस्कार जित्ने भारतीय साहित्यकार बानु मुस्ताक पुस्तक हट ल्याम्प अनुवादित दिपा भारती रहेको छ। राष्ट्रिय अनुसन्धान तथा विकास परिषद कुन निकाय अन्तर्गत स्थापना हुने भएको छ? राष्ट्रिय योजना आयोग रहेको छ। नेपालमा चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 900। नेपाल राष्ट्रिय ब्याङ्कका 18 गभर्नरको हुन्? डाक्टर विश्वनाथ पौडेल। बुटोल र मुस्ताङबीच भगिनी सम्बन्ध कहिले भयो? 2082 जेठ 8 गते। त्यसै गरी विश्वको चौथो ठुलो अर्थतन्त्र भारत हो। अनि नेपाल खानेपानी संस्थानका अध्यक्ष डाक्टर डुन्डीराज भट्टराई। त्यसै गरी नेपाल डब्लुएचओको कार्यकारी सदस्यमा कहिले निर्वाचित भयो? विक्रम सम्वत 2025 मेमा। अनि त्यसै गरी अन्तर्राष्ट्रिय नेपाल युवा उद्यम महासङ्घ बागमती प्रदेशको अध्यक्ष कृष्ण खतिवडा। त्यसै गरी विद्युत प्राधिकरणले उत्कृष्ट उपभोक्ताको सूचीमा राखेको कम्पनीहरूमा सर्वोत्तम सिमेन्ट लिमिटेड अनि विजय श्री गोयल इस्पात लिमिटेड अनि आरती स्टिल्स, प्रिमियर स्टिल्स अनि Shree Steels, Honse Cement, Hulas Wire Industry, Swastik Rolling Mills, Jagadamba Wires। अनि सिंहदरबारमा मेलम्चीको शुद्ध पानी वितरण कहिले सुरु गर्यो? 2082 जेठ 5 गते। अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भयो? 2062, पहिलो वितरण 2065 बुद्ध पूर्णिमामा भएको थियो। हजुरहरूले यो डिस्क्रिप्सनमा गएर पनि पढ्न सक्नुहुनेछ है।